नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ धादिङ जिल्लामा। धादिङ जिल्लाको नीलकण्ठ माध्यमिक विद्यालयमा आज हामी आइपुगेका छौँ। यो सामुदायिक विद्यालय एक नमुना विद्यालय बन्न सफल भएको छ। 2031 सालमा स्थापना भएको यस विद्यालय निरन्तर रूपमा आफ्नो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्दै गएका कारण अहिले धेरै विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको छ। यही विद्यालयबारे तपाईलाई जानकारी गराउँछौँ। युगले मागे अनुसार परिवर्तन हुनेहरूले नै युग निर्माण गर्दछन् भने झैँ समय सापेक्ष रूपले चेतनाको ज्ञानरश्मि फैलाउने विद्यालय नै सबै विद्यार्थी अभिभावकको नजरमा पर्दछन्। यस्तै एक उत्कृष्ट विद्यालयमा पर्दछ राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला धादिङको सदरमुकाम धादिङ बेसीमा रहेको नीलकण्ठ माध्यमिक विद्यालय। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 बीच बजारमा रहेको नीलकण्ठ माध्यमिक विद्यालय धादिङ जिल्लाको लोकप्रिय तथा जिल्लाकै प्रतिष्ठित शैक्षिक निकाय हो। 2031 साल वैशाख 1 गते स्थापित यो विद्यालय सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट नमुना विद्यालय बनेको छ। युग सापेक्ष र समय अनुकूल शिक्षा दिँदै आम सरकारवालाहरूको अपेक्षा पूरा गरेकाले 2073 सालमा विद्यालय नमुना विद्यालयमा छनौट भएको थियो। कुनै बेला बस्तीहीन यो भूमिमा नयाँ बस्ती बस्न थालेसँगै विद्यालयको आवश्यकता खड्किन थालेपछि स्थानीय शिक्षासेवी समाजसेवीहरू स्वर्गीय दण्डपाणी अधिकारी, टीएन गोपीकृष्ण अधिकारी, स्वर्गीय जगन्नाथ कोइराला, गोपीनाथ रिजाल, सोमनाथ ढुङ्गाना, मणिकलाल श्रेष्ठ, स्वर्गीय झङ्कनारायण श्रेष्ठ, विष्णुकुमार श्रेष्ठ आदिले आरम्भका केही समय शीतल बजार स्थित घाँटीमा छाप्रो बनाएर आफैले पठनपाठन गराउन सुरु गर्नुभएको थियो। नजिकै रहेको नीलकण्ठ महादेवको नामबाट नामाकरण गरिएको विद्यालयले स्थापनासँगै शिक्षाको ज्योति फैलाउन सुरु गर्यो।
2032 सालमा सदरमुकाम नीलकण्ठ यो धादिङ बेसीमा झर्दै गर्दा, धादिङ जिल्लाको सदरमुकाम झर्दै गर्दा 31 साल वैशाख 1 गते नीलकण्ठ निम्न माध्यमिक विद्यालयका रूपमा स्थापित भएको यो विद्यालय सुरुमा कटुसे छाप्रोबाट सञ्चालन भइरहेको र तत्कालीन समाजसेवी, बुद्धिजीवी र शिक्षाप्रेमीहरूको अग्रसरमा यो विद्यालय सदरमुकामको सरकारी अधिकरणको यो एरियामा क्षेत्रभित्र रहेर 2031 सालमा स्थापित भएको विद्यालय 73 सालमा आइपुग्दा नमुना विद्यालयको रूपमा घोषित भएको छ। सुरुमा विद्यार्थी सङ्ख्या कम रहेको भए पनि पछि आएर विद्यार्थी सङ्ख्या बिस्तारै बढ्दै गएको, जिल्लाभरिकै एकदम यो आकर्षणको केन्द्रका रूपमा परिचित विद्यालय। 2045 सालमा म यसै विद्यालयबाट एसएलसी परीक्षा दिँदै गर्दा हामी त्यो समयमा पनि एसएलसी परीक्षा दिने 121 जना विद्यार्थीहरू थियौँ। भनेको पहिलादेखि नै जिल्लाभरिकै यो केन्द्रको रूपमा रहेको विद्यालय अहिले वर्तमानसम्म आइपुग्दा नमुना विद्यालयको रूपमा घोषणा भएको छ। विद्यालयमा सबै खाले कक्षाहरू विद्यार्थीहरूको लागि हामीले प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ, विज्ञान समूह, त्यस्तै गरी कक्षा 11-12 मा भविष्यमा ह्युमेनिटिज समूहमा जान मिल्ने, एजुकेसनमा जान मिल्ने, लमा जान मिल्ने, त्यसै गरी एजुकेसनमा जान मिल्ने सबै फ्याकल्टीका विषयहरू हामी पढाउँछौँ। र अहिले सदरमुकामको केन्द्रमा रहेको यो विद्यालय विद्यार्थीको आकर्षणको केन्द्र बनेको छ। विद्यालयमा विद्यालय नर्सको व्यवस्था छ। कक्षा 1 देखि 12 कक्षासम्म अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा कक्षाहरू हुने गर्छ। र हाम्रो अहिले तुलनात्मक रूपमा हेर्ने हो भने नेपाली माध्यममा भन्दा अङ्ग्रेजी माध्यममा कक्षा 10 सम्म विद्यार्थीको आकर्षण अङ्ग्रेजी माध्यममा बढिरहेको पाइन्छ र 11 र 12 मा अङ्ग्रेजी माध्यमको तुलनामा नेपाली माध्यमका विद्यार्थीहरू धेरै हुनुहुन्छ।
आफ्नै स्वामित्वको 20 रोपनी क्षेत्रफलमा रहेको नीलकण्ठ माध्यमिक विद्यालय भौतिक पूर्वाधारमा मात्र फराकिलो नभई शैक्षिक गुणस्तरको सवालमा निजी विद्यालयभन्दा अगाडि रहेको कुरा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको एसएलसी, एसईई जस्ता राष्ट्रिय स्तरका परीक्षाका विशिष्ट एवं अति विशिष्ट श्रेणीका नतिजाले पनि स्पष्ट पार्दछ।
उत्कृष्ट शिक्षण सिकाइ र व्यवस्थापनका कारण विद्यालय सधैँ शैक्षिक उपलब्धिका सवालमा बलियो रहँदै आएको छ।
31 सालमा स्थापना भएको, निमाविको रूपमा 31 सालमा स्थापना भएको यो स्कुल हाई स्कुल अथवा 10 कक्षासम्म हुनुको लागि 37 साल पर्खन पर्यो र त्यसपछि त्यहाँबाट विद्यार्थीहरू बिस्तारै बढ्दै बढ्दै गए र पहिलाको जुन एउटा प्रारूप साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो भवन साह्रै मतलब कच्चा खालको चाहिँ थियो र पछि विभिन्न मतलब सहयोग मार्फत यो भवनहरू तयार भयो। विद्यार्थीको अन्तर्मनको पहिचान गरेर उनीहरूको रुचिको अध्ययन गरेर अनि त्यही अनुसार हामीले उनीहरूको रुचिको क्षेत्र कुन हो त्यो अनुसार हामीहरूले विभिन्न किसिमका खेलकुदहरू, रचनात्मक किसिमका कार्यक्रमहरू, हाजिर जवाफ, साहित्यिक सङ्गोष्ठीहरू, वाद विवादहरू, अनि त्यसपछि गएर युरेस युवा रेडक्रस सर्कल मार्फत रक्तदानको कार्यक्रमहरू हामीले यहाँ गरिरहेका छौँ। अब निजी विद्यालयहरूमा तालिम प्राप्त शिक्षक नभए पनि धेरै बढी निगरानीबाट उनीहरूले एउटा रिजल्ट चाहिँ राम्रो दिइरहेको परिवेशमा त्यो हेरिकन हाम्रो मतलब विद्यालयहरूमा त अझ तालिम प्राप्त र माथिल्लो डिग्री भएका शिक्षकहरू पनि पर्याप्त मात्रामा छन्, हैन। यसले गर्दाखेरि हामीले अझ तिनीहरूको दाँजोमा पुग्न अझ मतलब धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। यसको लागि अनुशासन महत्त्वपूर्ण कुरो हो र शिक्षकहरूको लगाव महत्त्वपूर्ण कुरो हो र व्यवस्थापन समितिको व्यवस्थापकीय भूमिका पनि महत्त्वपूर्ण कुरो हो। यो सबैको जमघट हामी गर्दैछौँ। 2075 सालबाट 79 सालसम्मको एउटा गुरु योजना हैन तय गरेका छौँ र त्यो गुरु योजना हरेक वर्ष चाहिँ हामीले त्यो अनुसार के के कुराहरू लागू गऱ्यौँ र के के कुराहरू सम्पन्न भए, के त्रुटिहरू भयो, फेरि अर्को वर्ष त्यसलाई परिमार्जन गरेर अनि त्यसपछि लैजाने एउटा हामीले सीमारेखा कोरेका छौँ। त्यो अनुसार हामी गइरहेका छौँ। जस्तो अतिरिक्त कक्षाहरू हामीले सञ्चालन गरेका छौँ गुणस्तरीयता कायम गर्नुको लागि, हैन। र अनि त्यसपछि गएर चाहिँ विभिन्न किसिमका एक्टिभिटीहरू हामीले गरिरहेका छौँ।
पहिला र अहिलेमा त विद्यालयमा धेरैमा फरक पाएका छौँ। पहिला चाहिँ छाप्रोबाट सुरुवात भएको विद्यालय अहिले चाहिँ भवन भौतिक संरचना हाम्रो धेरै राम्रो भइसकेको छ र विद्यालयको पठन पाठनमा पनि पहिलाको तुलनामा अहिले धेरै राम्रो भएको छ र अझ राम्रो बनाउने प्रयासमा हामी छौँ। भौतिकदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले चाहिँ हाम्रो विद्यालयमा चाहिँ करिब करिब हामीले चाहिँ जति सोचेको पुर्याउन नसके पनि अहिले त्यसको समस्याको समाधान गर्दै गएका छौँ र विद्यालयको पठन पाठन पनि पहिलाभन्दा अहिले चाहिँ शिक्षक दरबन्दीदेखि लिएर विद्यार्थी समिति अभिभावक सबै चाहिँ समझदारीको रूपमा गएर चाहिँ हामीले त्यसलाई एकजुट भएर चाहिँ त्रिपक्षीय त्रिकोणीय ध्रुवबाट चाहिँ हामीले अगाडि बढाउन कोसिस गरिरहेका छौँ। यो चाहिँ धादिङकै मुटुमा रहेको बिचमा रहेको नीलकण्ठ माध्यमिक विद्यालय र प्राइभेट विद्यालयहरूबाट पनि बिचमा परेको छ र यसमा चाहिँ हाम्रो उत्तरी भेगदेखि लिएर दक्षिण चारैतिरबाट विद्यार्थीहरू आउनुहुन्छ। यसलाई चाहिँ हामीले किन नमुना भनिरहेका छौँ, नमुना त यसै भएर अब हामीले अझ नमुना कसरी बनाउने भन्दा चाहिँ अब यो विद्यार्थीहरू चाहिँ सबैतिरबाट आउने, धनीको पनि गरिबको पनि विद्यार्थीहरू यसमा आउने हुन्छ र हामीले यसलाई चाहिँ अब प्राइभेटकै तुलनामा अहिले सरसर्ती हेर्दाखेरि रिजल्टकोमा पनि हामीले सरकारी विद्यालय भए पनि प्राइभेट सरसो रिजल्ट निकाल्न सफल भएका छौँ र अबका दिनमा पनि प्राइभेट विद्यालयहरूमा चाहिँ पैसा तिरेर भन्दा पनि सरकारी विद्यालयमा चाहिँ विद्यार्थी आकर्षण गर्ने र प्राइभेटकै सबै कुरा भौतिक संरचनादेखि लिएर पठन पाठनदेखि लिएर यसमा सबै विषयहरू चाहिँ हाम्रो चाहिँ साइन्स म्यानेजमेन्टदेखि लिएर प्राविधिक शिक्षा, कानुनी शिक्षा सबैमा चाहिँ हामीले चाहिँ पहल गरेर चाहिँ सबै हामीले यहाँ विद्यार्थी छिरिसकेपछि चाहिँ नर्सरी क्लासदेखिको मास्टरसम्म चाहिँ सबै विषय गराउन सकियो भनेदेखि सबैलाई राम्रो हुन्छ भन्ने सोचको साथ अगाडि बढिरहेका छौँ।
निम्न माध्यमिक विद्यालयबाट शिक्षा आरम्भ गरेको विद्यालयमा हाल बाल कक्षादेखि स्नातकोत्तरसम्मको कक्षा सञ्चालन गरिँदै आएको छ। स्थापना कालदेखि नै शिक्षा प्रेमी र समाजसेवीहरूको अथक मेहनत र परिश्रमको उपलब्धिका रूपमा आज नीलकण्ठ माध्यमिक विद्यालय रहेको छ।
नीलकण्ठ माध्यमिक विद्यालयमा म आफू अभिभावकको रूपबाट प्रत्यक्ष संलग्न भएको 2049 सालबाट यो विद्यालयमा म संलग्न रहेँ र 2049 सालबाट अहिले लगभग म आफू बसिरहँदा 75 सालसम्म म यो नीलकण्ठ माध्यमिक विद्यालयमा सञ्चालकको रूपमा रहेँ।
त्यो लगभग लगभग 24-25 वर्षको समयमा लाग्दछ मलाई आकाश जमिनको जुन फरक छ नि, त्यो ढङ्गको फरक अहिले प्राप्त भएको छ। हिजो अत्यन्त साना छाप्राहरूमा सुरु गरेको विद्यालय आज धादिङ जिल्लाको मात्र नभएर म आफूलाई चाहिँ म के गर्व लागेको छ भने नेपालकै सामुदायिक विद्यालयमध्ये नमुनाको रूपमा नीलकण्ठ माध्यमिक विद्यालय आइपुग्न सकोस् भन्ने जुन उद्देश्य विगतका सञ्चालक समितिहरूले बोकेका थिए, आज त्यो ठाउँसम्म आइपुगेको दाबी म आफूले गर्दछु। तथापि धादिङ जिल्लाका हकमा चाहिँ सबै सामुदायिक विद्यालयमध्ये उत्कृष्ट छ। साथसाथै निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर निजी विद्यालयको के अरे विद्यार्थीहरूको पढाइका दृष्टिकोणले हेर्ने हो भने धादिङ जिल्लामा त यसै पनि उत्कृष्ट छँदैछ, तर नेपालमै राम्रो उत्कृष्ट बन्न सकोस् भनेर सपना पनि बोकिएको थियो। त्यो सँगै प्रतिस्पर्धा गरेर अगाडि बढिरहेको अहिलेको अवस्था हेर्दा चाहिँ मलाई लाग्दछ अब यसको तुलना गरेरै सकिन्न। यहाँ के अरे संलग्न रहनुभएका अभिभावकहरू स्वार्थरहित हुनु पर्यो, नम्बर 1। दोस्रो नम्बर कुरो जिल्लाको सदरमुकाम पनि रह्यो। यहाँ चाहिँ मतलब जिल्लाभरि रहेका टिचरहरूमध्ये उत्कृष्ट टिचरको पनि आवश्यकता पर्यो। नीलकण्ठ माध्यमिक विद्यालयले उत्कृष्ट टिचरहरू पाएको छ। सञ्चालक समिति स्वार्थरहितको छ अनि विद्यार्थीहरू अनुशासनमा रहेका कारणले हामीले यो नमुना विद्यालयले गर्नुपर्ने गतिविधि प्राप्त गर्न सकेका छौँ।
नमुना विद्यालयका लागि चाहिने प्रस्तावित भौतिक सुविधाले सम्पन्न यो विद्यालयमा शिक्षकहरूले समयको पदचापलाई पछ्याएर विद्यार्थीको अन्तर्मनलाई पढ्न सक्ने खुबी राखेका छन्। अंग्रेजी माध्यमका साथै निजी विद्यालयसँग प्रतिस्पर्धा रहने गरी अध्यापन हुने भएकाले निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थी समेत यस विद्यालयमा आएर भर्ना भएका छन्। विशेष गरी जिल्लाका उत्तरी क्षेत्रका विद्यालयहरूबाट धेरै विद्यार्थीहरू यहाँ अध्ययनका लागि आउने गरेका छन्।
म पहिला चाहिँ एउटा बोर्डिङमा पढ्थेँ 8 क्लाससम्म। अनि यो विद्यालयमा आउँदाखेरि चाहिँ अब यो विद्यालयको टिचरहरू एकदमै एक्सपिरियन्स पनि हुनुहुन्छ। अनि त्यहाँबाट अर्को कुरा चाहिँ अब यो विद्यालयमा फिजहरू पनि कम छ, जुन चाहिँ हामीले बोर्डिङमा धेरै तिरिरहेको हुन्छौँ, यहाँ आएर चाहिँ अलिकति कम, धेरै नै कम छ होइन। अनि हाम्रो अब त्यो एक्सपेन्सेसहरू नि बच्छ। अनि अब पढाइहरू त अब उस्तै त छ नि, अब बोर्डिङको पनि विद्यालय अब सरकारी स्कुलको पनि उस्तै छ। अनि त्यहाँबाट एउटा कुरा पैसा नि बच्यो, एउटा कुरा हामीले प्र्याक्टिकल नलेज धेरै पाउन सक्यौँ, अनि धेरै साथीहरूसँग घुलमिल हुन सक्यौँ, यहाँ धेरै टिचरहरू हुनुहुन्छ, अनि टिचरहरूको धेरै नलेजहरू लिन सक्यौँ। अरू स्कुलभन्दा चाहिँ त्यही फरक छ यो स्कुलमा।
पहिला बोर्डिङमा आउँदा बोर्डिङमा त एकदम स्ट्रिक्ट, त्यसरी इङ्ग्लिस मात्र बोल्नुपर्ने त्यस्तो रुल्स थियो। यहाँ पहिला त्यसरी थिएन, अहिले बिस्तारै यो परिवर्तन हुँदै गएको छ र यहाँ पनि सर म्यामहरूले अहिले यसरी अलि रुल्स स्ट्रिक्ट गरेर विद्यार्थीहरूलाई राम्ररी इङ्ग्लिस पनि राम्ररी सिकाइरहेका छन्। अनि पहिला त्यस्तो सोचिन्थ्यो, मैले पनि सोच्थेँ यो निजी विद्यालयमा भन्दा यो सार्वजनिक विद्यालयमा राम्रो पढाइ हुँदैन थियो भनेर सोच्थेँ, तर म यस विद्यालयमा आएदेखि त्यो मेरो भ्रम हटेको छ र म यस विद्यालयमा राम्रो अहिले यहाँनिर निजी विद्यालय जस्तै पढाइ प्रदान गरिन्छ।
विद्यालयमा दुर्गम भएका बालबालिका र अपाङ्गता भएका बालबालिकाका लागि आवास गृह निर्माण कार्य त भइरहेको छ, तर छिट्टै नै यो सुविधा पनि दिए विद्यार्थीहरूले थप राहत महसुस गर्ने थिए। नर्सिङ कक्ष सञ्चालन हुनु पनि विद्यालयको अर्को विशेषता हो। यहाँ कक्षा 11 र 12 मा शिक्षा, मानविकी, कानुन, व्यवस्थापन, विज्ञान, सिभिल इन्जिनियरिङ, पत्रकारिता लगायतका विषयको अध्यापन गराइन्छ।
निजी विद्यालय छोडेर वर्षेनी ठुलो सङ्ख्याका विद्यार्थीहरू हामी कहाँ आउनुहुन्छ र यहाँ आउनुको पछाडि हामीसँग कम्प्युटर ल्याब व्यवस्थित छ। विज्ञानको विषयगत यो फिजिक्स, केमिस्ट्री, बायोलोजीको अलग अलग ल्याब छ, इन्जिनियरिङ ल्याबको व्यवस्था छ, रिडर्स क्लब छ हामीसँग। विद्यार्थीहरूको यो प्रत्येक कक्षा कोठामा कक्षा पछि यो क्लास लाइब्रेरी छ, क्लास लाइब्रेरीको व्यवस्था गरेका छौँ। र त्यसै गरी अङ्ग्रेजी माध्यममा जिल्लामा नामद भनेर चिनिएका शिक्षकहरू हामी कहाँ आउनुहुन्छ। र नीलकण्ठ नगरपालिकामा 26वटा माध्यमिक दरबन्दी छ, जसमध्ये 14वटा दरबन्दी हामीसँग छ र त्यो अवस्था छ। र अनि अङ्ग्रेजी माध्यममा अथवा नेपाली माध्यममा दुवै माध्यमका विद्यार्थीहरूलाई जो कमजोर विद्यार्थी छ उनीहरूलाई हामी सुरुदेखि नै अतिरिक्त कक्षा चलाउने गरेका छौँ। तर यो वर्ष कोभिडका कारण अहिलेसम्म हामीले अतिरिक्त कक्षा 15 दिन जति भयो 10 कक्षाको चलाएको र अहिले परीक्षा दिँदैछौँ।
आधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याबका कारण विद्यार्थीको लगाव झनै बढेको देखिन्छ। कोरोनाको जोखिमका बीच पनि विद्यालयले अनलाइन माध्यमबाट समेत अध्यापन गराई कसैलाई पनि शिक्षाबाट वञ्चित गराएन। प्राविधिक, व्यावसायिक एवं व्यवहारिक धारमा आधारित शिक्षण सिकाइलाई नीलकण्ठ माध्यमिक विद्यालयले प्राथमिकता दिएकै कारण यो विद्यालय आकर्षणको केन्द्र बनेको छ। दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका। वैकल्पिक शिक्षण गतिविधिलाई अभिवृद्धि गर्न स्थानीय स्तरमा महत्त्वपूर्ण योगदान दिने लुम्बिनी आदर्श सामुदायिक सिकाइ केन्द्रका गतिविधिबारे अब हामी जानकारी गराउँछौँ। अक्षर चिन्नु मात्रै साक्षरताको परिभाषा होइन, जीवन पर्यन्त सिकाइले साक्षरताको परिभाषालाई फराकिलो तुल्याएको छ। अनौपचारिक या अरीतिक शिक्षाको माध्यमबाट विभिन्न सामुदायिक सिकाइ केन्द्रहरूले समाज र समुदायमा अतुलनीय योगदान गर्न सक्दछन्। विभिन्न सामुदायिक सिकाइ केन्द्रले गर्दै आएको काम र अभ्यासलाई प्रस्तुत गर्ने क्रममा आज हामी आइपुगेका छौँ रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 पडरियामा रहेको लुम्बिनी आदर्श सामुदायिक सिकाइ केन्द्रमा। समुदायलाई ज्ञान र सिपको अवसर मात्र नभई आय आर्जनका लागि समेत मार्ग प्रशस्त गरिदिएका कारण यो नमुना सिकाइ केन्द्र बनेको छ।
सबभन्दा पहिले त यहाँ यो सीएलसी स्थापना भएको ठाउँमा मुस्लिम समुदायको बाहुल्य छ। पहिले हामीले कुनै कार्यक्रम गर्ने बेलामा यो मुस्लिम महिलाहरू यहाँ नआउने उनीहरूको थियो। अगर कुनै मान्छे, कुनै महिलाले आएको खण्डमा फेरि उसको आलोचना हुन्थ्यो कि यो सीएलसीमा गएर कुर्सीमा बस्छ, उहाँ प्रधानको अगाडि बस्छ, यस्तो यस्तो चेतनामा वृद्धि भएको। तो हामीले विभिन्न विभिन्न चेतनामूलक कार्यक्रम गरेको, सिलाइ कटाइको काम गरेको, साक्षरतामा पनि वृद्धि भएको, प्रौढ कक्षा गरेको, धेरै काम हामीले गरेको। यो हामीले समूह, तरकारी खेती समूह, बाख्रा पालन समूह, विभिन्न समूह, माछा पालन समूह, हामीले त धेरै समूह बनाएको। यो सीएलसीले हामीलाई जस्तो मान्छे खाल्टोबाट निकालेर बाहिर गरिदियो, त्यही किसिमको चेतना यो सीएलसीले धेरै फाइदा भएछ। बालबालिकाको लागि हामीले यहीँ खोपको कार्यक्रम ल्याइदिएछौँ। प्रत्येक महिनाको 19 गते हामीले बालबालिकाको लागि हामीले यो वितरण गरिराखेको छौँ। पौष्टिक आहार वितरण कार्यक्रम पनि हामीले गरिराखेका छौँ बालबालिकाको लागि। हामीले 20 जनालाई इलेक्ट्रिक तालिम हामीले दिएको, 20 जनालाई प्लम्बिङ तालिम दिएको। हामीले सिटिबिटीबाट पहल गरेर ल्याए थिएँ, जुन अहिले धेरै महत्त्वपूर्ण त्यो सर्टिफिकेट थियो। त्यो सर्टिफिकेट हाल चाहिँ जम्मै केटाहरू जुन तालिम लियो सेलेक्ट भइसकेछन्। जस्तो हामीले यो क्लिनिक राखे, क्लिनिकमा महिलाको लागि मात्रै अहिले छ या साधारण झाडा पखालाको लागि मात्र छ। अब सरकारले पहल गरिदिएको खण्डमा हामीले त्यो एउटा राम्रो किसिमको जस्तो यो ब्लड प्रेसर भयो, अरू सुगरको भयो, त्यो किसिमको पहल भएको खण्डमा हामीले औषधि वितरण गर्न पाएको खण्डमा झन् राम्रो हुन्थ्यो।
मानिसले हिजो सिकेका कति कुरा आज उपयोगी नहुन सक्छ भने आज सिकेका कतिपय कुरा भोलि। त्यसैले मानिसले आफूलाई समय अनुसार आवश्यक पर्ने ज्ञान र सिप हासिल गर्न जीवनभर सिकि नै रहनु जीवन पर्यन्त सिकाइ हो। लुम्बिनी आदर्श सामुदायिक सिकाइ केन्द्रले पनि समयानुकूल विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
2 वर्षदेखि 5 वर्षसम्मका 20 भन्दा बढी बालबालिकाहरूको प्रारम्भिक विद्यालय बनेर यो केन्द्रले शिक्षाको जग बसालिदिएको छ। लुम्बिनी आदर्श सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक शिक्षा दिएर आफ्नो क्षेत्रलाई साक्षर घोषणा गर्न सफल तुल्याएको छ। समुदायको इच्छा अनुसार कार्यक्रम सञ्चालन गर्ने र जीवन पर्यन्त सिक्ने अवसर केन्द्रले प्रदान गर्दै आएको छ।
अब वडाले त यो समुदाय केन्द्र धेरै राम्रो काम गरेछ। पटक पटक सिलाइ कटाई, कम्प्युटर तालिम, अरू धेरै विभिन्न किसिमको तालिम दिँदै आएको छ, धेरै सहयोग दिँदैछ। यो सिकाइ केन्द्रबाट हाम्रो महिलाहरूको साक्षरता बढ्यो, अरू बाल कोटा चल्यो, त्यो विद्यार्थीहरू जो सानो विभिन्न विपन्न किसिमको छन् त्यहाँ सिक्न आउँछन्, पढ्न आउँछन्।
जबदेखि सिएलसी लागू भएको छ, जबदेखि तपाईँको सिलाइ कटाई भयो या शिक्षापूर्णको भयो या उसको भयो क्लिनिकको भयो, अरू कार्यमा धेरै सघाएर काम अगाडि बढाइरह। सिएलसीबाट तालिम लिएर धेरै काम गरेर तपाईँको जस्तो भयो यसको कृषिको भयो या यही कोरोनाको महामारीको बेलामा पनि सहयोग पुर्याएका हुन्। यहाँका क्लबहरू पनि यसैमा आबद्ध भएर काम गरे।
यहाँ काम गर्नेको लागि तालिम उलिमको यहाँ व्यवस्था छ, कम्प्युटरको पनि व्यवस्था छ। यहाँ समुदायबाट धेरै फाइदाहरू छन्। महिला दिदीहरूलाई सिलाइ कटाइको यहाँ तालिम भएको थियो। यहाँ कोलिनका पनि छ, महिला परिवार नियोजन योजनको यहाँ दवाई दिन्छन्।
केन्द्रले सिटिई भिटिईबाट मान्यता प्राप्त इलेक्ट्रोनिक, प्लम्बर लगायत तालिम दिई समुदायका युवालाई स्वरोजगार बनाएको छ। मौसमी बेमौसमी खेती, बिउ बिजन वितरण, बाख्रा पालन, कुखुरा पालन, माछा पालन, भैँसी पालन लगायतका तालिम समेत केन्द्रले दिइरहेको छ।
यो केन्द्रले त हाम्रो सामाजिक दौरानमा धेरै वृद्धि गरेको छ। हाम्रो जस्तै विभिन्न किसिमका ट्रेनिङहरू चल्छ, जस्तै ट्रेनिङहरूमा आयो हाम्रो सिलाइ कटाई र सेनेटरी प्याड बनाउने कि हाम्रो गाउँघरका धेरै पीडित महिलाहरू छन्, विभिन्न किसिमका पाठेघरमा रोगहरू लाग्छ, त्यो युज गरे भने हामी रोगबाट बच्न सक्छौँ। त्यही उद्देश्यले हामी यो कार्यक्रम चलाएँ र बनाउन पनि सिकेँ। र यो कोरोना कालमा जस्तै वा कोरोनाको बारेमा हामी विभिन्न गाउँमा गएर कार्यक्रम चलायौँ। कोरोनाको बारेमा पनि हामीहरू कोरोना सचेतना कार्यक्रम पनि हामी गऱ्यौँ। 3 दिनको कार्यक्रम गाउँ गाउँमा गएर गरेथ्यौँ। र यो समुदाय सिकाइ केन्द्रबाट कोरोना कालमा पीडित गरिब मजदुरहरूलाई रासन बाँड्ने कार्यक्रम पनि कम्तीमा 2000 मान्छेहरूलाई वितरण कार्यक्रम भएको थियो।
म चाहिँ यहीँ गाउँ पडरियामा बस्छु। अनि चाहिँ मैले चाहिँ यहाँ लुम्बिनी आदर्श सिएलसीमा हाउस वायरिङको तालिम गरेको छु। हाउस वायरिङको तालिम गरेपछि गाउँमा चाहिँ विभिन्न घरहरूमा गएर चाहिँ वायरिङ गरिसकेको छु मैले। अनि चाहिँ अरूजनाले पनि यहाँ 20 जना वायरिङको अनि चाहिँ 20 जना प्लम्बरको सिटिबिटीको चाहिँ नि तालिम भएको। अनि चाहिँ अरूजनाले चाहिँ विदेश गएछन्, अरूजनाले गाउँ गाउँमा गएर चाहिँ वायरिङ गरिरहेछन् अनि प्लम्बरको पनि काम गरिरहेछन्।
समुदायमा चेतना अभिवृद्धि गर्दै आएको केन्द्रले कोरोना कहरका कारण लकडाउनका समयमा आर्थिक अवस्था कमजोर भएका नागरिकलाई खाद्यान्न राहत समेत वितरण गरेको थियो। सबैका लागि जीवन पर्यन्त सिकाइको पहुँच पुर्याउने भन्ने उद्देश्य अनुरूप यात्रा गरिरहेको लुम्बिनी आदर्श सामुदायिक सिकाइ केन्द्र आज नेपालका अग्रणी सामुदायिक सिकाइ केन्द्रहरूमध्येमा पर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।